सप्तरीको बलान बिहुल गाउँपालिका–५ रामनगरमा सहकारीले दूध खरिद बन्द गरेपछि किसानहरू आक्रोशित बनेका छन्। विरोधस्वरूप उनीहरूले रामनगर साना किसान कृषि सहकारी संस्थाद्वारा सञ्चालित डेरी अगाडि नै दूध पोखेर प्रदर्शन गरेका छन्।
सप्तरीको बलान बिहुल गाउँपालिका–५ स्थित रामनगरका साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेको डेरीले दूध नकिन्दा किसान आक्रोशित बनेका छन्। सहकारी आबद्ध डेरीले किसानको दूध नकिन्दा आक्रोशित बनेका उनीहरूले संस्थाले सञ्चालन गरेको डेरीकै अगाडि दूध पोखेर विरोध जनाएका हुन्। उक्त सहकारीद्वारा सञ्चालित दूध सङ्कलन तथा प्रशोधन किसान डेरीका सञ्चालक रामबाबु यादवले यसअघिका सञ्चालक राजकुमार यादवले सरसामान हस्तान्तरण नगर्दा दूध किन्न नसकिएको बताउनुभयो। स्थानीय महेन्द्र यादवले सहकारीबाट 2 लाख रुपैयाँ उठाएर 3वटा गाई र एउटा भैँसी किनेको र अहिले दूध बेचेरै ऋण चुक्तासँगै परिवारको दैनिकी चलाउँदै आएकोमा संस्थाले दूध किन्न आनाकानी गरेको बताउनुभयो।
घरमे फैला फाल होइ छै, कथी करबै ओकरा? 10 लीटर दूध लगतै दुनू टाइम मिलके, कथी करबै दूध? ऋण उठा कऽ गाय लेने छियै आ से दूध नहि दए रहल छै।
कथी कहै छै?
कहै छै लेबे नहि करबै, ओकरो विवाद फँसल छै। आब कोन विवाद छै तऽ ओकरो ने मैटर छै, विवादके किसानके नहि छै ने मैटर।
तऽ अहाँके की कहब छै?
हमरो कहब जे दूध लेना चाही, हमरो ऋण उठा कऽ गाय लेने छियै, दूध हमरा लेना चाही।
अध्यक्षजीले किसानसँग हाम्रो केही सरोकार छैन, तपाईँहरू जे मन लाग्छ त्यो गर्नुहोस्, हामी केही भन्न सक्दैनौँ। अध्यक्षजीले यहाँ साना किसानका अध्यक्षज्यूले भन्नुभएको थियो। उहाँले हिजोदेखि हाम्रो दुध लिइराख्नु भएको छैन। अब 30-30 लिटर दुध एक दिनमा मेरो हुन्छ। अब त्यो दुध परिवारवाद नातावादले आफ्नो दुध व्यवस्थापन गर्ने र यहाँ अरूको दुध व्यवस्थापन नगरिदिने, त्यही कारणले गर्दा अब हामी किसान त्यो दुधलाई के गर्ने? अब जहाँ लिन्थ्यो त्यहाँ आएर हामी पोख्यौँ।
गत असार 22मा सहकारीको उपसमितिको निर्णय अनुसार डेरी सञ्चालन गर्न रामबाबुसँग सम्झौता भएको थियो। त्यसअघि सञ्चालक रहेका राजकुमारले एक वर्षसम्मको हरहिसाब नै नगरी अध्यक्ष रामचन्द्र यादवले मनोमानी ढङ्गले आफन्तलाई नै सञ्चालक बनाएको बताउनुभयो।
म चाहिँ 10 वर्ष 12 वर्षदेखि दुधको व्यवस्थापन सबै किसानलाई समेटेर खुसी पारेर गर्दै आएछु। यसपालिको त्यो ठिकाको टाइम पुग्दा यो अध्यक्षले फेरि त्यो किसान समितिलाई नसोधिकन, किसानलाई कसैलाई जानकारी नदिइकन आफ्नै मनमानी ढङ्गले सूचना निकाली सञ्चालक समितिको आफ्नो पौकटको हिसाबले सञ्चालक समितिको मिलोमतोमा चाहिँ त्यो निर्णय पारेर मेरो ठिका भयो, तपाईँ यहाँबाट जानु। अहिलेसम्म तपाईँ हेर्नुहोस्, मेरो चाहिँ 6 महिनाको तलब पनि कसै स्टाफहरूको दिए छैन। म सुरुदेखि आजसम्म छु, म जानको लागि तयार छु, मलाई केही लोभ छैन। किसानहरू किसानको दुःख जान्ने मान्छे होइन, यिनीहरूले किसानको खुन चुस्ने काम मात्रै गरिरहेको छ।
संस्थाका अध्यक्ष रामचन्द्र यादवले कानून अनुसार विधि प्रक्रिया पूरा गरेर टेन्डरबाट जिम्मेवारी तोकिएको बताउनुभयो।